मैले तिमीलाई भनेको थिएँ, यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म त्यो सिउँदो नै मेटाइदिन्छु भनेर। म के गरौँ? मैले आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन। मैले तिमीलाई धेरै माया गर्थेँ, तर तिमीले मेरो मायाको अर्थ बुझेनौ। हो।
के लेखौँ र खबर आमा लेख्न पाएको छैन, दसैँ तिहार मान्न पनि पाउने हो कि होइन।
मेरिया मैनी के छ जग्गु प्रसाद जी हाल खबर? अब मलाई यतातिर मात्रै हेर्ने होइन, खासमा भन्नुपर्दा उता भुटानको लामी डाँडाखेरि लामो टुरमा आएदेखि।
हजुर धन्यवाद।
तपाईँले सबैले चिनिरहेकै छन् होइन, मैले पनि क्लियरसँग चिन्छु, अरूले पनि चिन्छन्।
हजुर हजुर हजुर।
नचिन्ने मान्छेहरूका लागि आफ्नो परिचय दिनु न।
नचिन्ने मान्छेहरूको लागि बलबिर नेपाली, घर चाहिँ एकदम रोल्पातिर पर्छ।
हजुर, कार्यक्रमको सुरुवातमा एउटा मिठो गीत सुनेर चाहिँ कार्यक्रमको सुरुवात गरौँ है।
हुन्छ, म चाहिँ जीवन थापा मगरले गाउनुभएको नयाँ गीत छ, त्यो गाउँछु।
हस्,
आउँछु म फर्केर माया, आउँछु म फर्केर, तिम्रै याद आइरहन्छ मलाई सधैँभरि, सपनीमा आउँछौ तिमी मेरो निद्रीभरि, सपनीमा आउँछौ तिमी विपनीमा खोज्छु तिमीलाई, मेरो माया जम्बरी जुनी जुनी भरिलाई। आउँछु म फर्केर माया, आउँछु म फर्केर। धन्यवाद।
निकै मिठो स्वर छ हजुरको। खास तपाईँको गीत गाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो हजुरलाई भन्नु त?
खास चाहिँ सानोमा बुवाले गाउनुहुन्थ्यो, यस्तै घाँस काट्ने क्रममा नारायण रायमाझीका गीतहरू सिकाउने होइन।
हजुर,
अनि पहिले त यस्तो मेमोरी मोबाइलमा जमाना हुँदैन थियो, टेप रेकर्डमा चाहिँ सुनाउने, अनि मैले पनि टेपमै रेकर्ड गर्ने अनि पुराना गीतहरू सुन्ने, त्यसरी नै प्रेरणा मिलेको।
बुवाले गाउनुभएको कुनै पुरानो गीत याद छ हजुरलाई? तपाईँको त्यो बुवाको पालामा चलेका गीतहरू तपाईँ सानो हुँदाखेरि त्यति बेला बुवा सँगसँगै गुनगुनाउने कुनै गीत याद छ हजुरलाई?
हजुर, नारायण रायमाझीको एउटा छ, त्यो पुरानो अर्को जनयुद्धको गीत त बिर्सेँ, तर एउटा चाहिँ छ, त्यो म थोरै गाउँछु है त।
हस्, प्लिज मिल्छ भने सुनौँ न है।
हुन्छ। घरको सन्त, घरको सन्त बोकेर मनाइमा बाँचेको छु कारगिलको बनैमा। घरको सन्त, घरको सन्त बोकेर मनाइमा बाँचेको छु कारगिलको बनैमा। के लेखौँ र खबर आमा लेख्न पाएको छैन, दसैँ तिहार मान्न पनि पाउने हो कि होइन।
निकै मिठो गीत गाउनुभयो।
हजुर
मिठो भन्दा पनि मेरो शरीरको रौँहरू ठाडा भइसक्यो होइन।
हजुर
मलाई पनि पुरानो दिनहरू याद आयो। म सानो बच्चामा हुँदाखेरि मेरो बुवाले पनि, मेरो घरमा पनि टेप रेकर्डर थियो, क्यासेटबाट प्ले हुने होइन।
हजुर हजुर
एउटा उसमा चाहिँ क्यासेटमा दुईवटा मात्रै गीतहरू हुन्थ्यो है,
हजुर हजुर। A side B side.
A side B side. त्यही दिनहरू याद आयो। अहिले बुवा हुनुहुन्छ घरमा?
हजुर हुनुहुन्छ।
को को हुनुहुन्छ फ्यामिलीमा?
बुवा हुनुहुन्छ अनि अर्को नयाँ आमा हुनुहुन्छ, त्यही नै।
हजुर, ए
अरू चाहिँ सबै दाइभाइहरू यताउता हुनुहुन्छ।
अनि हजुरको हजुर के हुनुहुन्न?
हुनुहुन्न।
उहाँ हुनुहुन्न।
हजुर, उहाँ चाहिँ हुनुहुन्न। हजुर।
अनि के छ सुरसार उहाँको लागि हो?
सुरसार छैन अझै। हजुर
अहिले पछिल्लो चरणमा तपाईँ युट्युबमा निकै भाइरल भइराख्नु भएको छ होइन, आफ्नो पनि युट्युब च्यानल छ, अरू अरूको लागि पनि काम गर्नुहुन्छ।
हजुर हजुर।
अनि त्यतिन्जेल बुवाले यस्तो भिडियोहरू कहिले हेर्नुहुन्छ, कहिले लगेर मोबाइलमा देखाउनुहुन्छ?
हेर्नुहुन्छ। हजुर, बुवाले हेर्नुहुन्छ। अस्ति मात्रै हामी गाउँमा गएर एउटा नयाँ कन्सेप्टमा फिल्मी स्टाइलमा चाहिँ भिडियो बनाएका थियौँ नाचको, अनि त्यहाँ हेर्नुभएको थियो, सुटिङ पनि हेर्नुभएको थियो।
हजुर, के भन्नुभयो बुवाले?
उहाँले चाहिँ यस्तो अब यस्तो क्यामेरा यति सबै गर्नुहोस् भनेर डाइलग सिकाएर यो चाहिँ सबै टिभीमा आउँछ भन्नुहुन्थ्यो। मैले भनेको होइन बुवा, यो चाहिँ कटकट गरेर मेन राम्रा पक्षहरू मात्रै आउँछ, अरू नराम्रो पक्ष चाहिँ फालिन्छ भनेर।
ए बुवाले चाहिँ सबै आउँछ होइन, सुरु गऱ्यो भने एकचोटि सबै आउँछ भन्ने सोच्नुभयो।
हजुर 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 हजुर।
अनि तपाईँले यो गीत सङ्गीत बाहेक अरू कुन कुन विधामा चाहिँ अलिकति रुचि छ?
मलाई चाहिँ विशेष गरी मेन गीत सङ्गीत अनि त्यसपछि यो एक्टिङहरू नै हो।
हजुर,
हजुर हजुर।
क्यारिकेचरतिर होइन। अनि तपाईँलाई मनपर्ने विधा गीत सङ्गीतको विधाहरू चाहिँ कुन कुन?
विधा चाहिँ विशेष लोक हो, अनि त्यसपछि आधुनिकहरू, पपहरू, हिन्दीहरू, त्यही नै हो।
हजुर, लोकमा मनपर्ने गायक?
लोकमा त नारायण रायमाझी नै मनपर्छ मलाई।
पछिल्लो चरणको नयाँ?
नयाँमा अहिले चाहिँ सबै मनपर्छ, पुरानो विधाका चाहिँ नारायण रायमाझीहरू, राजु परियार, पुराना जुन विष्णु खत्रीहरू त्यो मनपर्छ।
विष्णु खत्री, विमल राज छेत्रीको गीतहरू सुन्नुहुन्थ्यो?
हजुर हजुर, सुन्छु मैले।
याद छ कुनै?
याद छ मलाई, सुपारी चम्रो भन्ने होला सायद।
ल्याउन थियो।
हुन्छ। हे माया तिमी आउँछौ रे भनी, आउँछौ रे भनी, छोडी आए पस्केको भात पनि सुपारी चम्रो, म त के राम्रो छु र वे मायाको हेराइ हो राम्रो। आउँछौ रे भनी, आउँछौ रे भनी, छोडी आए पस्केको भात पनि सुपारी चम्रो, म त के राम्रो छु र वे मायाको हेराइ हो राम्रो, म त के राम्रो छु र वे मायाको हेराइ हो राम्रो।
वाह, बडा गजब। अब यता गीत त सुनियो होइन, तपाईँको दुई तिनवटा गीत पनि सुनियो।
हजुर हजुर
अब गीत सुन्दै गरौँला एकछिन, हामीले क्यारिकेचर सुनौँ न।
हजुर, हुन्छ।
मेरिया मैनी के छ जग्गु प्रसादजी हाल खबर? अब मलाई यतातिर मात्रै हेर्ने होइन, खासमा भन्नुपर्दा उता भुटानको लामी डाँडाखेरि लामो टुरमा आएदेखि साह्रै घाँटीको समस्या भएको छ। खैर त्यही पनि अब खासमा आज जग्गुजीको बारेमा भन्न गइरहेको छु। उहाँ चाहिँ धेरै यस्तो एक्टिङ क्षेत्रमा त उहाँ पनि मारी व्यापकै रूपमा त हल्का मचाउनु भएको हो नि, होइन त? तर यतातिर दाङमा के छ भनेपछि एउटा प्रवृत्ति है, प्रवृत्ति यो भएकै प्रवृत्ति हो। यसलाई चाहिँ कसैले रिस पनि नगर्नु होला। यहाँ चाहिँ आफैमा हिरोपन्छी गर्नाले, आफैमा चाहिँ एकअर्काको खुट्टा तान्नाले मेहनत गर्ने मान्छे पनि पछाडि परिरहेको छ। अब सबैलाई एकअर्काले सपोर्ट गरेर मारी ड्याङका ड्याङ अगाडि बढ्नु पर्यो भन्ने चाहिँ मेरो जग्गुजीलाई पनि सुझाव हो र सम्पूर्ण साथीहरूलाई पनि सुझाव हो है त।
यति
बुढा तपाईँले खुट्टा तान्ने छु मैले।
होइन, यो चाहिँ कोही रिसारिस गर्ने हुन्छ नि त, त्यो होइन तपाईँले भने होइन कि तपाईँ मेहनत गर्दै हुनुहुन्छ, अरू रिस गर्ने होलान्, म मेहनत गर्दैछु अरू रिस गर्ने होलान्, त्यो चाहिँ भन्न खोजेँ है।
त्यो त रिस गर्ने मान्छे हुनैपर्छ, खुट्टा तान्ने मान्छे हुनैपर्छ, नत्र भने हाम्रो कमी कमजोरीहरू पत्ता लाग्दैनन् होइन।
हजुर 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 हजुर
ठिक छ, तपाईँले एक्टिङको मार्फतबाट मलाई तथा अन्य मान्छेहरूलाई सबैलाई सुझाव दिनुभयो।
हजुर हजुर हजुर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। हो मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका ढिका मूल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
बिराज भट्टको सुनौँ यति बेला।
म के गरौँ? मैले आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन। मैले तिमीलाई धेरै माया गर्थेँ, तर तिमीले मेरो मायाको अर्थ बुझेनौ। हो, मेरो मायाको अर्थ बुझेनौ। मलाई त्याग्यौ तिमीले।
माया त माया हो रोशनी, एकतर्फी होस् या दुईतर्फी होस्, यो न कहिले बदलेको छ न कहिले बदलिनेछ। मैले तिमीलाई भनेको थिएँ, यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म त्यो सिउँदुरै मेटाइदिन्छु भनेर। मुटुभरि तिम्रै माया नौ डाँडा काटे पनि अजम्बरी पिरतीको अन्तै डोरी बाटे पनि। मुटुभरि तिम्रै माया नौ डाँडा काटे पनि अजम्बरी पिरतीको अन्तै डोरी बाटे पनि, अजम्बरी पिरतीको अन्तै डोरी बाटे पनि। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई मेरो जीवन दुखेको छ। धन्यवाद।